The voice of Nepal season 7 ले पाइसकेको छ आफ्ना टप 4 फाइनलिस्टहरू। प्रत्येक कोचबाट एक एकजनाले प्रतिनिधित्व गर्दै टप 4 फाइनलिस्ट बनेका छन्। आज आउनुहोस्, सबैभन्दा लोकप्रिय को छ र कसले जित्दैछ सिजन 7? कतै महिलाहरूले त यो सिजन 7 उचाल्ने होइनन्? म सिजन 7 को उपाधि भन्नेमा के कति अब सम्भव रहन्छ, जहाँनिर एकजना पुरुष प्रतिस्पर्धी छन् र अहिलेसम्मको उपाधि कुनै पनि महिलाले उचाल्न सकिरहेका छैनन्। त्यस विषयमा चर्चा गर्नेछौँ र त्योभन्दा पहिले कोच प्रमोदबाट एकजना यस्तो लोकप्रिय प्रतिस्पर्धी बाहिरिएकी छन् र कोच प्रमोदले अब पुनमलाई लिएर अगाडि बढ्नेछ र पुनमलाई कोच प्रमोदबाट कतिको भोटहरू आउँछ त्यो हेर्न बाँकी नै छ। त्यसै गरी कोच मेलिनाबाट सञ्चिता दुरा रहेकी छन्। त्यसै गरी कोच खेमबाट सागर संसारी राई रहेका छन् भने कोच राजुबाट निता थापा मगर रहेकी छन्। यी चारजना प्रतिस्पर्धीहरू टप 4 फाइनलिस्ट हुन् सिजन 7 का। अब यिनै चारजनाबाट एकजना बन्दैछ भोइस अफ नेपाल सिजन 7 को विजेता। आउनुहोस्, आज विजेता को बन्छ र अब कुन टिम सबैभन्दा बलियो छ त दर्शकको नजरमा र पैसाको नजरमा र त्यसै गरी भोट धेरै कलेक्ट गर्न सक्ने क्षमता राख्ने यी चारजना प्रतिस्पर्धीमध्ये कुन प्रतिस्पर्धी छ त्यो विषयमा केही छोटो चर्चा गर्नेछौँ। सबैभन्दा पहिले त चर्चा गरौँ कोच प्रमोदबाट। कोच प्रमोद रहेकी पुनम रञ्जिता विश्वकर्मालाई समेत पछि पार्दै अगाडि बढिराखेकी छन् भने टिम प्रमोद खरेलमा रहेकी पुनम अब कति बलियो होलान् त्यो पनि एकचोटि आकलन गर्नुपर्नेछ। किनभने रञ्जिता विश्वकर्मालाई दर्शकहरूले सामाजिक सञ्जालमा यति धेरै मायाहरू देखाइराखेका थिए, तर दर्शकहरूको यति धेरै माया हुँदाहुँदै र दर्शकहरूले अनलाइन भोटिङ सर्वेक्षणहरूमा र अन्य सामाजिक सञ्जालमा दिएको मायाले त उनलाई पुनमले जितिसकिन् भने अब टिम प्रमोद कति बलियो बनेको होला त्यो तपाईँले एकचोटि आकलन गर्न सक्नुहुनेछ। र त्यसै गरी कोच मेलिनामा रहेकी सञ्चिता कतिको बलियो प्रतिस्पर्धी हुन् भन्ने कुरा चाहिँ त्यहाँबाट पनि थाहा हुन्छ कि जहाँनिर अहिलेसम्म उनी भोटिङ राउन्डबाट निरन्तर सबैलाई जितेर अगाडि आइसकेकी छन्, तर अन्य कोचहरूमा रहेकी प्रतिस्पर्धीहरू र रहेका प्रतिस्पर्धीहरूमध्ये भने यिनी कमजोर देखिन्छन् सबैभन्दा अहिलेसम्म। र त्यसै गरी कोच राजुमा रहेकी प्रतिस्पर्धी निता थापा मगर, जो चाहिँ एकदमै लोकप्रिय प्रतिस्पर्धी रहेकी छन्, किनभने धेरै दर्शकहरूले सामाजिक सञ्जालहरूमा र अनलाइन भोटिङ सर्वेक्षणहरूमा सबैभन्दा धेरै मत दिएकी प्रतिस्पर्धी हुन्। र त्यसै गरी कोच खेममा रहेका सागर संसारी राईको त कुरै नगरौँ, किनभने योपालिको सिजन नै कोच खेमले जित्ने सम्भावना प्रबल रहिरहेको बेला सागर संसारी राई एउटा त्यस्तो प्रतिस्पर्धी हुन् जो चाहिँ अहिलेसम्म निरन्तर ब्लाइन्ड अडिसनदेखि नै सबै दर्शकहरूको नजरमा पर्दै आएका प्रतिस्पर्धी र अहिलेसम्म टिकिराखेका प्रतिस्पर्धी हुन्। सागर संसारी राईले यो सिजन 7 जित्न सक्ने सम्भावना अर्को के छ भन्दा उनी एकजना मात्रै पुरुष प्रतिस्पर्धी हुन्। अहिलेसम्म सिजन 1 देखि 6 सम्म आइपुग्दा ठोकुवाका साथ भन्न सकिन्छ कि कुनै पनि महिला प्रतिस्पर्धीले उपाधि लिनै सकेनन् र सिजन 7 मा पनि एकजना पुरुष प्रतिस्पर्धीले प्रतिनिधित्व गरेकै छन् र फेरि पनि त्यही पहिलेकै जस्तो पुरुषहरूले नै जित्ने प्रविधि योपालि पनि हाबी भयो भने उनै सागर संसारी राईले जित्नेछन् र यदि त्यो प्रवृत्तिलाई चाहिँ हाबी हुन दिएन र महिलालाई जिताउने निधो गरियो भने यहाँनिर रञ्जिता जस्तो प्रतिस्पर्धीलाई पनि पछि पार्दै आएकी पुनम रहेकी छन्। त्यसै गरी कोच राजुमा रहेकी एकदमै बलियो प्रतिस्पर्धी मानिएकी निता थापा मगर रहेकी छन्। त्यसै गरी सञ्चिता पनि कम छैनन्। यी चारैजना प्रतिस्पर्धीहरूको अब हामीले अनलाइन भोटिङ सर्वेक्षण निरन्तर गर्नेछौँ र सबैभन्दा धेरै दर्शकहरूले कसलाई भोट दिनुहुनेछ त्यो पनि हेर्नेछौँ र दर्शकहरूको भोटको आधारमा कुन प्रतिस्पर्धीहरू एकजना दर्शकले एकजना भोट दिने यदि सिस्टम हुन्थ्यो भने को चाहिँ सबैभन्दा पहिले अगाडि पुग्न सक्ने प्रतिस्पर्धी हो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि हामीले सर्वेक्षण मार्फत तपाईँहरूलाई रिजल्ट पनि देखाउनेछौँ। र यसरी सम्पूर्ण कुराहरू भइरहँदा अब सामाजिक सञ्जालमा दर्शकहरूले देखाएको माया र साथले सबैभन्दा धेरै भोट ल्याउन सक्ने प्रतिस्पर्धीभन्दा अब पैसाले जसले धेरै भोट कलेक्ट गर्न सक्छ, अर्थात् जुन प्रतिस्पर्धीलाई मन पराउने दर्शकहरूले पैसाले धेरै भोटहरू कलेक्ट गरिदिन सक्छन् तिनै प्रतिस्पर्धीहरू विजेता हुने हुन् भन्दै आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै।
अब बाँकी भने हाम्रो कम्युनिटी ट्याबमा गएर, the RK53 भोइसको कम्युनिटी ट्याबमा गएर त्यहाँनिर चारजना प्रतिस्पर्धीहरूको बारेमा तपाईँले अनलाइन भोटिङ सर्वेक्षणमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। धन्यवाद।